साथीहरू आउनु भएको छ। त्यस कारणले मैले के भन्छु भने मैले बनाएको जग जुन बेलामा देखिन्छ नि आजसम्म त्यो जग बलियो रहेछ र काङ्ग्रेसले चुनाव जित्छ भन्ने मलाई महसुस भयो।
त्यसको बिचमा छरिएको मत अब एकीकृत हुन्छ अब काङ्ग्रेस।
त्यो छोरीको मतलब एकचोटि लड्न लड्या हो, नत्र मलाई लड्नु जरुरी थिएन। म लड्दैन बसेको मान्छे हो। जसरी यो 10 वर्षभित्रमा हाम्रो झगडाहरू दायाँ र बायाँ भए नि, अब त्यसलाई एकचोटि गराएर ग्राउन्ड बनाएपछि मभन्दा पछि आउने युवाहरूलाई चाहिँ भोलि सजिलो हुन्छ नि ग्राउन्ड बनाउनु अगाडि
चुनाव जित्नु तपाईँको एजेन्डा के छ तपाईँ जित्नुहुन्छ भने आधा आन्दोलन
एजेन्ट त काङ्ग्रेसको एजेन्ट छँदै छैन, त्यो भन्ने यहाँ भन्ने साध्यै छैन। त्यो एजेन्ट विधान छ, काङ्ग्रेसको एजेन्ट आफ्नो छँदैछ। राष्ट्र
क्षेत्र नम्बर 3 को लागि चाहिँ के गर्नुहुन्छ?
क्षेत्र नम्बर 3 को लागि हामी धेरै गरेको छौँ नि। अहिले माडीको त्यो बाटो पुलहरू सुशील कोइरालालाई चाहिँ प्रधानमन्त्री बनाएको, राप्तीको पुल चाहिँ गिद्ध प्रसादले बनाएको, अन्तर्राष्ट्रिय प्रेसर हुँदाखेरि गर्न पनि जबरजस्ती उहाँले चाहिँ उद्घाटन शिलान्यास गर्नुभयो।
म एकछिन भित्र छु।
त्यसपछि उहाँ प्रधानमन्त्री हट्नुभयो, त्यसपछि त्यो बाटो हिँड्न दिएन, फेरि रिपिट उहाँ प्रधानमन्त्री हुनुभयो अनि खुलायो। धेरै कुराहरू गरेछन्। जुन चाहिँ अहिले हामी कहाँ चाहिँ नि जुन किसिमको स्ट्रक्चर बनेको छ त्यो 70 सालदेखिको यताको चाहिँ नि 70 सालमै बनाएको स्ट्रक्चरहरूमा हाम्रो काम भएको छ।
अब अन्त्यमा सबै कङ्ग्रेसको छरिएको भोट यसपालि पाउनुहुन्छ तपाईँले?
मलाई विश्वास छ यसपालि सबै काङ्ग्रेसहरू चलेको। म मेरो उमेर सरहको साथीहरू त त्यसै हुन्छ। बिचमा यो हाम्रो तर गठबन्धनले गर्दा जुन छित्रिएको भोट थियो ती भोटहरूलाई एकत्रित गराएर चाहिँ नि काङ्ग्रेस समस्त एक बनाउने कुरा हो मेरो प्रयास हुन्छ।
युवा पुस्ताले के भन्न चाहनुहुन्छ जेनजी आन्दोलन, जेनजीको चर्चा
युवा पुस्तालाई जेनजीलाई के हो भने जेनजीलाई हामीले अहिले जेनजी हामी यहाँ जेनजीको रूपबाट हामीले टिकट दिन सकेनौँ चाहिँ या भएन चाहिँ। त हाम्रो आउने वैशाखको अधिवेशनमा जस्तै एउटा क्षेत्रमा 26-27 जना चाहिँ हाम्रो चाहिँ नि माध्यम प्रतिनिधि छ, त्यसबाट हामीले आधा 50% 50 तिनै क्षेत्रबाट 50% जेनजी साथीहरूलाई युवाहरूलाई ल्याएर हामी त्यहाँ तयार बनाउँछौँ। अब निर्वाचनलाई ती साथीहरूले चाहिँ नेतृत्व गर्ने भनेर
जस्तो यहाँले आफ्ना काङ्ग्रेस कार्यकर्ताहरूले रुख चिन्हमा भोट हाल्न नपाएर अत्तालिएका थिए भनिरहनु भएको छ। अहिले यहाँहरू चाहिँ रुख चिन्हमै अब यहाँहरूको चाहिँ मतदान हुने भएको छ। कति जति मतान्तरले यहाँले चाहिँ फरक पार्नुहुन्छ त आफ्नो प्रतिद्वन्द्वीहरूलाई?
होइन। यो पहिलेको हिसाब किताबमा त 70को निर्वाचनमा हाम्रो 4 नम्बर क्षेत्रमा एमाले र माओवादीको साथीहरूको चाहिँ नि दुईवटा जोड्दाखेरि पनि हामी बढी थियो जिताउँथ्यो होइन। त्यो मत हाम्रो केही छरिएको छ, केही आउला केही नआउला, तर ती मतहरू जोड्दै गर्दा यो क्षेत्र चाहिँ नि काङ्ग्रेसले सिङ्गल जित्दै आएको क्षेत्र हो चाहिँ नि। त्यसो भने अहिले पनि मलाई के लाग्छ भने काङ्ग्रेसले इमान्दारीसँग काङ्ग्रेसमा भोट हाल्यो भने हामी कोहीसँग डराउनु पर्दैन।
अब यहाँले कङ्ग्रेसले चिनेको क्षेत्र भन्नुभएको छ होइन, भनेपछि यहाँका समस्याको बारेमा पनि यहाँलाई जानकारी हुनुपर्छ।
पर्छ।
कुन एजेन्डा छ यहाँसँग चाहिँ मैले जितेँ भने अथवा चाहिँ मैले यो लक्ष्य लिएर म चाहिँ यो चुनावमा होमिएको छु मैदानमा भनिरहनु भएको छ, के गर्ने लक्ष्य छ यहाँको चाहिँ?
अब सुन्नुहोस्, सबभन्दा पहिले त राजनीतिक दृष्टिकोणले नीतिगत रूपमा काङ्ग्रेसको आफ्नो नीतिगत छँदैछ। यहाँ रह्यो तपाईँ विकास निर्माणको काममा हामीले हिजो स्ट्रक्चर सुरु गरेँ। म ती तीनपल्ट जीवित सभापति भएको पनि हो। मेरै पालोमा चाहिँ नि सर्वे गरेर बना, जस्तै राप्ती नारायणको त्यो पुल बनाउने, के अरे चाहिँ रोड बनाउने र राप्ती र के अरे नारायणीमा चाहिँ नि ड्याक राख्ने, त्यो बाटो हामीले चाहिँ नि रिङ रोड बनाउने भन्ने कुरा मेरो पालो पनि भएको। हामी संयुक्त रूपमा चाहिँ नि सबै पार्टीहरू बस्दाखेरि पनि 6-7वटा पार्टी एक ठाउँमा हुँदाखेरि पनि त्यो हामीले एउटा नीतिगत रूपमा पास गरेको छ। त्यो जिल्ला विकासमा छ, त्यसलाई मैले प्राथमिकता दिने कुरा देखि गर्नुपर्छ भनिरहेको छु।
जस्तै जेनजी आन्दोलनपछि युवाहरूलाई उम्मेदवारी दिनुपर्छ, युवाहरूलाई उठाउनुपर्छ भन्ने आवाज उठिरहेको बेलामा यहाँको उम्मेदवारी रहनु र गगन थापाले पार्टी सभापति पूर्व सभापति शेरबहादुर देउवाको ठाउँमा युवा आउनुपर्छ भने आफू सभापति भइसकेपछि फेरि यहाँको उम्मेदवारीले युवाहरूको मत जित्ने आधार के छ त?
होइन, मलाई त
शुद्धिकरण गर्नुपर्छ भन्ने आवाज उठिरहेको अवस्थामा।
मैले अघि नै भने चितवनमा युवाहरू यो हाम्रो 10-12 भित्रमा युवा साथीहरू दायाँ बायाँ हुने पनि परिस्थिति सिर्जना भयो र केही साथीहरूले पनि अहिले यो उम्मेदवार हुनलाई चाहिँ उम्मेदवार देखाउन सक्नु भएन र म जस्तो बुढो मान्छे उम्मेदवार हुनुपर्ने भयो।
हजुर हजुर।
मैले भने अघि नै मेरो पार्टीमा चाहिँ नि भोलि अधिवेशन हुँदै गर्दा 50% चाहिँ नि यहाँबाट हामीले युवा साथीहरूलाई, जेनजी भनौँ न अहिले जेनजी साथीहरूलाई हाम्रो पार्टीमा इन्क्लुड गराउने हो। त्यो भइसकेपछि उहाँ साथीहरू लाग्नुहुन्छ आउने निर्वाचनमा ती साथीहरूभित्रबाट छान्ने र लैजाने हो। हामी मेरो भनाइ यही थियो। म केन्द्रीय सदस्य भएको कारणले किन मैले भनेको थिएँ निर्वाचन अगाडि अधिवेशन गरौँ र जेनजीहरूलाई पनि इन्क्लुड गरौँ। यो विशेष अधिवेशन हुँदै गर्दा हाम्रो युवाहरू इन्क्लुड गर्ने ठाउँ छैन, त्यस कारणले चाहिँ नि अधिवेशन गर्नुपर्छ भन्ने मान्यता बोकेका मान्छे म। त्यस कारणले चाहिँ नि मैले अघि नै भने हाम्रो युवाहरूले चाहिँ नि ठाउँ पाइरहेको छैन, युवा पनि हामीलाई कम रहेछ, देखिएको छैन। अहिले हामी तिनटै क्षेत्रमा हेर्नुहोस्, युवाहरू चाहिँ उम्मेदवार देखिएन।
हजुर गगन थापालाई नै सभापति मान्न तयार हुनुहुन्छ कि सर्वोच्चमा हाल्नुभएको मुद्दाको निर्णयको पर्खाइमा हुनुहुन्छ?
म चाहिँ दुइटै, म सुन्नुहोस्, मेरो त म तपाईँलाई भन्नुहुन्छ भने म मध्यस्थकर्तामा बसेको हो। म पनि 47वटा चाहिँ नि जिल्ला सभापतिहरू र 20जना चाहिँ केन्द्रीय सदस्य हामीसँग भएको थियो। हामीले चाहिँ नि मिल्नुपर्छ भनेर हामी सरोज दाई कहाँ, गगनजी कहाँ, शेखर कहाँ सबै ठाउँ गएर लबिङ गरेको र 29 गते मिल्यो, राति मिल्यो भनेर आयो। 30 गते मिटिङ थियो, हामी मिल्यो भनेर बस्यौँ। केन्द्रीय समिति मिटिङमा गयौँ। गइसकेपछि 12 बजीतिर चाहिँ नि हाम्रो वार्ता गर्ने साथीहरूको वार्ता भङ्ग भयो। भएपछि मैले त्यहाँ किन के भने मैले चाहिँ नि केन्द्रीय सदस्यको नाताले चाहिँ माइन्डमा सही गरेँ। अब के लेख्नु म तपाईँ लेख्नुहोस्, म चाहिँ नि हिँडेँ। हामी चाहिँ नि अब चाहिँ निवर्तमान चाहिँ नि केन्द्रीय सदस्य भइसक्यो, त्यस कारणले चाहिँ नि म रुख र झन्डा जहाँ छ त्यहाँ मेरो मत रहन्छ भने हिँडेँ। र अहिले पनि तपाईँलाई भनौँ, हाम्रो दुवै पार्टी तिन तिन लबी भइरहेको थियो त्यहाँ मिलेर अब रुख र झन्डाको ठाउँमा सबै जाने भन्ने कुरा, मुद्दा फिर्ता गर्ने कुरा पनि हाम्रो आइरहेको छ।
रुख र झन्डा जहाँ हुन्छ कांग्रेस त्यहीँ रहन्छ भन्ने कुरो भयो।
त्यही जाने, त्यही हो।